आइसिसी पुरुष टी20 विश्वकप 2026 अन्तर्गत पूर्वी एसिया प्रशान्त उपक्षेत्रीय छनौट ए अन्तर्गतको खेलमा समोआले इतिहास रचेको छ। समोआका ड्यारियस भिसेरले पुरुष टी20 अन्तर्राष्ट्रियको एकै ओभरमा सबैभन्दा बढी रन बनाउने कीर्तिमान तोड्दा समोआले एकै ओभरमा सर्वाधिक रन बनाउने कीर्तिमान समेत बनाउन सफल भयो। भिसेरले भानुआटुका तीव्र गतिका बलर नलिनी विरुद्ध खेलको 15औं ओभरमा कुल 39 रन जोड्न सफल भए। ओभरमा उनले सुरुवाती 3 बलमा लगातार छक्का प्रहार गरेका थिए। चौथो बल नो बल हुँदा उनले फ्री हिटमा अर्को छक्का प्रहार गरे। पाँचौं बल डट भएको थियो, तर छैटौं बल फेरि नो बल भयो। त्यसपछिको बल पनि नो बल हुँदा उनले छक्का प्रहार गरे। फेरि फ्री हिटमा छक्का प्रहार गर्दा सो ओभरमा कुल 39 रन बनाएको थियो, जसमा भिसेरले 6 छक्का प्रहार गर्दा 3 रन 3वटा नो बलबाट प्राप्त भयो। यससँगै यसअघि एकै ओभरमा बनेको 36 रनको कीर्तिमान भङ्ग भयो। सन् 2007 को पहिलो टी20 विश्वकपमा भारतका युवराज सिंहले एकै ओभरमा 6 छक्का प्रहार गरेर कीर्तिमान बनाएका थिए। वेस्ट इन्डिजका केइरन पोलार्ड 2021, निकोलस पुरन 2024, नेपालका दिपेन्द्र सिंह ऐरी 2024, त्यस्तै भारतका रोहित शर्मा र रिङ्कु सिंहले 2024मा एकै ओभरमा 36 रन जोडेका थिए। नेपालका दिपेन्द्र सिंह ऐरीले कतारका कामरान खान विरुद्ध एसिसी प्रिमियर लिगको खेलमा एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। मंगलबार कीर्तिमानी ब्याटिङ गरेका भिसेरले खेलमा 132 रन जोडे। उनले 62 बलमा 5 चौका र 14 छक्का प्रहार गरे। उनको शतकको मद्दतमा ओसिनियन मुलुक समोआले 174 रन जोड्यो। 175 रनको लक्ष्य पछ्याएको भानुआटुले 9 विकेटको क्षतिमा 164 रन जोड्दा समोआले 10 रनले खेल जित्यो।